दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी दर्शकवृन्द यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच पशुपति क्षेत्रभित्र रहेको धर्मशाला र गौशाला सञ्चालनमा विवाद भएको छ। पशुपति क्षेत्रको मारवाडी समिति मोही रहेकाले न्यायको अन्तिम किनारा नलागेसम्म विरोध गरिरहने समितिका अध्यक्ष प्रमोद कुमार अग्रवालले जानकारी दिएका छन्। तर कोषले भने मंगलबार विज्ञप्ति जारी गर्दै मोही यानीको कानुनी हक भएकाले सोही बमोजिम प्राप्त हुने जनाएको छ। साथै विज्ञप्तिमा कोषले 2042 सालको नयाँ नापी नक्सामा मारवाडी समुदायको कुनै पहिचान जनिने गरी नाप नक्सा नभएको, 2058 सालअघि कुनै कानुनी व्यक्तिको अस्तित्व नभएको र 2058 पछाडि खडा भएका कानुनी व्यक्तिले 2053 पुस 24 गतेभित्र भएको भूमि सम्बन्धी ऐन 2021को चौथो संशोधनले मोहियानी हक प्राप्त गर्न सक्ने अधिकार नभएको उल्लेख गरेको छ। तर समितिका अध्यक्ष अग्रवालको आर्थिक वर्ष 2080-81 को बालीको रकम बुझाइसकेकाले कानुन मोही रहेको दावी गरेका छन्। साथै समितिले जिल्ला अदालत काठमाडौँले जारी आदेशमाथि कुनै आपत्ति नरहेको पनि उनले बताएका छन्। यस्तै समितिको विरोधका बीच महानगरपालिका भने पशुपति क्षेत्रको भित्रको धर्मशाला र गौशालाको सञ्चालन र व्यवस्थापन गर्न प्रयास गरिरहेको छ। यसबीचमा मंगलबार महानगरपालिकाले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पशुपति क्षेत्रभित्रको धर्मशाला र गौशाला सञ्चालन गर्नका लागि शान्ति सुरक्षाको माग गरेको छ। कोषले गरेको निर्णयअनुसार धर्मशाला र गौशाला सञ्चालनका लागि सुरक्षाका लागि माग गरेको महानगरले जनाएको छ। साथै गत असोज 22 गते कोष र महानगरबीच पशुपति क्षेत्रभित्रको धर्मशाला र गौशाला सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी सम्झौता भएको थियो। सोही सम्झौता बमोजिम महानगर असोज 23 गते पशुपति क्षेत्रभित्र कार्यालय सुरु गर्न जाँदा मारवाडी सेवा समिति नेपालले अवरोध गरेको थियो। अवरोधकै बीचमा भने महानगरले आफ्नो ब्यानर राख्न खोज्दा धकेला धकेलको स्थिति भएको थियो। महानगरले सो विवादपछि दसैँ बिदापछि कार्यालय सुरु गर्ने तयारी गरेको थियो, तर फेरि अवरोधको स्थिति भएपछि महानगरले प्रशासनसँग सुरक्षा माग गरेको हो। र यता दर्शकवृन्द, भाटभटेनीका मिनबहादुर गुरुङमाथि 9 करोड रुपियाँ भ्याट छली गरेको भनेर सरकारी आरोप र मुद्दा रहेको थियो। नक्कली बिल बनाएर भाटभटेनीले ठूलो राजस्व छली गरेकोमा उनलाई सरकारी निकायबाट दोषी करार समेत गरिएको थियो। तर अचम्म भयो, उनले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट उल्टो प्रबल जनसेवाश्री भनिने विभूषण पाए। सुको साइन नभएका नेताका पत्नी, साला ससुरा लगायतले समेत पाउँदै आएको यस्तो विभूषण र पदक राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान दिएका गुरुङले पाउँदैमा आकाश खस्ने त थिएन, तर सरकार नै बाध्य हुने मुद्दा र अभियोग रहेका व्यवसायीलाई सरकारले नै मानवपदीले सुशोभित गर्नु कानुन राज्यको मजाक जस्तै थियो। यो उनको योगदान भन्दा पनि पार्टी र नेतालाई दिएको दानको मूल्याङ्कन थियो भन्ने स्पष्ट देखिन्थ्यो। दलहरू कति निर्लज्ज छन् भन्ने प्रहरीले हत्या अभियोगमा पक्राउ पर्ची जारी गरेका र फरार रहेका हालका एमाले सांसद लक्ष्मी कोइरीलाई समेत जनसेवाश्री पदक सिफारिस गरिएको थियो। व्यापक विरोधपछि उनको नाम फिर्ता भएको हो। गुरुङलाई बालुवाटार जग्गा प्रकरणमा ओली सरकारले नै गठन गरेको सरकारी छानबिन समितिले दोषी ठहर गर्दै कारबाही सिफारिस गरेको थियो। राजनीतिक पहुँच र सम्बन्ध त उनले भ्याट छली मुद्दा किनारा नलाग्दै उच्च विभूषण पाएबाट प्रश्न हुन्थ्यो। सायद त्यही पहुँचले गर्दा बालुवाटारको जग्गा प्रकरणमा भूमाफियासँग मिलेर सबैभन्दा धेरै जग्गा कारोबार गर्नेमा उनी पनि रहेका छन्। एमालेका नेता विष्णु पौडेल र शोभाकान्त ढकालसँग उनको नजिकको सम्बन्ध रहेको देखिन्छ। पौडेलले समेत जग्गा प्राप्ति गरेका थिए भने अर्का एमाले नेता शोभाकान्त ढकाल त मुख्य भूमाफिया नै रहेको सरकारी अनुसन्धान समितिले तोकेर निष्कर्ष निकालेको थियो।
सरकारी कागजपत्र किर्ती गर्नेदेखि व्यक्तिका नाममा जग नआउन्जेलको आर्थिक लगानी पनि गुरुङको रहेको अनुसन्धानले देखाएको थियो। विशेष अदालतले त उनलाई दोषी किटन गरेर फैसला गरिसकेको छ। एउटा राजस्व र सरकारी जग्गा अपचलन जस्तो गम्भीर आरोप लागेका व्यवसायीसँग कम्युनिस्ट नाम राखेको पार्टीले दानवीर भन्दै गरेको सहकार्य पक्कै खेदजनक रहेको छ। माथिका आरोप कुनै पत्र पत्रिका या विपक्षी दलले लगाएको नभई सरकारी र न्यायिक निकायबाटै पुष्टि भएका आरोप हुन्। यो घटना सुशासन र पारदर्शितामाथि माझी औला उठाए जस्तै हो। एमाले कोटाबाट सांसदसम्मकै भएका व्यक्ति समेत सर्वोच्च अदालतमा न्यायाधीश छन्। सरकार आफै मुद्दाको वादी छ। त्यस्तै हाम्रा चुसक नेताभन्दा उनको योगदान देशका लागि धेरै छ। स्वच्छ रूपमा व्यवसाय गर्न पाउने माहौल भए पक्कै उनले आमुक पार्टीलाई करोडौँ जग्गा दिन भन्दा राज्यकोषमा कर तिर्न सहज मान्ने थिए। चन्दा र घुस नदिई एउटा फाइल पनि अघि बढ्दैन, यो तितो सत्य हो। यति बुझ्न गाह्रो छैन। रहरले गरेको दान पक्कै होइन यो। यो प्रथम नजरमै अनैतिक र अस्वच्छ देखिने दानको विरोध गर्नु र यस्तो कार्यलाई निरुत्साहन गर्नु देश मात्रै होइन, गुरुङ जस्ता व्यवसायीको समेत हितमा हुन्छ। छली गरे पनि ठगी गरे पनि उद्योगी र व्यवसायीहरूले नै तिरेको करले देश धिकिर धिकिर धानिएको हो। आर्थिक गतिविधि शून्य हुन नपाएको हो र केही युवा देशमा रोकिएको हो। पार्टी र नेताले त चुसेका मात्रै हुन्, तर दुर्भाग्य हाम्रो आक्रमणको तारो चाहिँ व्यवसायी मात्रै हुन्छ। हामी आफै यस्तो समाज निर्माण गर्न योगदान गर्छौँ जहाँ दलको पुच्छर नभई सिनको पनि हल्लिँदैन। गाउँको मन्दिर या खानेपानी समिति छान्न पनि ओली र देउबाको आदेश कुर्छौँ हामी। अनि एउटा व्यवसायी चाहिँ कसरी तटस्थ होस् अनि टिकोस् र यो महाजालोबाट उद्योगी व्यवसायीले मात्रै निकाल्न सके पनि देशको भलो हुन्थ्यो। मिनबहादुरलाई दानवीर नबनी व्यवसाय गर्ने वातावरण बनाउन सके या दानवीर बनेर मात्रै अदालतसम्मको ग्यारेन्टी पाइने अवस्था भत्काउन सके देश बन्थ्यो। त्यसैगरी यता सत्ता पक्षले नै ओलीप्रति व्यङ्ग्य गर्न थालेको छ भने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेको नयाँ पार्टी कार्यालय बनाइदिने भनेर भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले जग्गा दान गरेको विषयलाई व्यङ्ग्य गर्न थालेका छन्। उनले आफ्नो पार्टीको केन्द्रीय कार्यालय भवनमा पार्टी कार्यकर्ताको मन जोडिएको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले पार्टीको केन्द्रीय कार्यालय निर्माणमा 4 लाखभन्दा बढी क्रियाशील सदस्यताको रकम प्रयोग भएको बताएका छन्। उनले लेखेका छन्, स्वदेश र विदेशमा रहेका हरेक काङ्ग्रेस सदस्य गर्व गर्छन्। हाम्रो केन्द्रीय कार्यालय हामीले बनाएका हौँ। कैयौँ व्यवसायको ससानो धन पनि यो निर्माणमा जोडिएको छ, तर मूलत पार्टी सदस्यको मन जोडिएको छ। यो बन्दै गर्दा उस बेला 4 लाख बढी क्रियाशील सदस्यताको रकम यसमा प्रयोग भएको छ भन्दै ओलीको आलोचना सत्ता पक्षबाटै हुन थालेको छ। र यता दर्शकवृन्द, पक्राउ परेका नेपाली काङ्ग्रेसका केन्द्रीय अजय बाबु शिवाकोटी रिहा भएका छन्। उनलाई प्रहरीले मंगलबार साँझ काठमाडौँको बालुवाटारबाट पक्राउ गरेकोमा केही बेरमै रिहा भएका हुन्। रुबी खान लगायतको धरना कार्यक्रममा सहभागी बन्न पुगेका शिवाकोटीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो भने शिवाकोटीले आफूसहित सबै अभियान कर्मी रिहा भएको जानकारी दिएका छन्। निषेधित क्षेत्र तोड्न खोजेपछि रुबी खान, शिवाकोटी लगायतलाई नियन्त्रणमा लिएको यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त रजौरेले जानकारी दिएका छन्। लुम्बिनी प्रदेश सांसद बादशाह कुर्मीलाई कारवाहीको माग गर्दै बालुवाटारमा खान लगायतले धरना दिइरहेका छन्। दर्शकवृन्द, यसैबीच त भने इजरायलले दक्षिणी लेबनानमा कारवाही तीव्र बनाएपछि राष्ट्रसङ्घीय शान्ति मिसनमा खटिएका 850 नेपाली शान्ति सैनिक बङ्करमा सरेका छन्। संयुक्त राष्ट्रसङ्घले सेक्युरिटी लेभल 3 लागू गराएपछि युएन प्रोटोकल अनुसार सोमबारदेखि नेपाली शान्ति सैनिक बङ्करमा सरेको नेपाली सेना उच्च स्रोतले बताएको छ। यद्यपि यो प्रोटोकल कति लामो समयसम्म रहन्छ भन्ने खुलाइएको छैन। साथै जङ्गी अड्डाका अनुसार लेबनानमा 877 नेपाली सैनिक रहे पनि 27 जना हेडक्वार्टरमा विभिन्न तहमा कार्यरत रहेका छन्। साथै इजरायली डिफेन्स फोर्स आइडिएफले लेबनानको इस्लामिक विद्रोही संगठन हिजबुल्लाहलाई समाप्त पार्न भदौ 15 असोजबाट स्थल कारबाही समेत थालेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आइतबार संयुक्त राष्ट्र सङ्घीय मिसनलाई दक्षिण लेबनानबाट हटाउन समेत चेतावनी दिएका छन्। तर राष्ट्रसङ्घले शान्ति स्थापनाका लागि खटिएको सैनिक फिर्ता नहुने जवाफ दिएको छ।